नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 743औं भिडियोमा। आजको भिडियोमा पनि म तपाईहरू सामु दुईवटा कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू मन पर्नेछन्। आजको कथामा मलाई अनिस चौधरीज्यूले बेवास्ताको परिणाम शीर्षकको कथा पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ रेडियो भरोसा हेटौँडा मकवानपुरबाट साहित्यका रंगहरू रेडियो कार्यक्रम चलाउनुहुन्छ। हरेक मंगलबार राति 9 बजेदेखि 9:30 बजेसम्म रेडियो भरोसाबाट साहित्यिक रंगहरू तपाईले सुन्न पाउनुहुनेछ। कृपया उहाँको कार्यक्रममा पनि तपाईको लेख रचनाहरू, मुक्तक, गजल, कविताहरू पठाउनु भयो भने उहाँले वाचन गर्नुहुनेछ। मैले उहाँको मोबाइल नम्बर र फेसबुकको लिंक पनि यही भिडियोको मुनि राखिदिएको छु। दर्शक तथा श्रोतावृन्दहरू, कृपया उहाँसँग सम्पर्क गरेर आफ्ना रचनाहरू पठाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हरेक मंगलबार तपाईको रचनाहरू प्रकाशन हुनका लागि आइतबार दिउँसो 12:30 देखि सोमबार राति 10:30 सम्म उहाँको फेसबुक वाल अथवा मेसेन्जरमा पठाइसक्नुपर्नेछ। दर्शक तथा श्रोतावृन्दहरू, जानकारीको लागि उहाँ दृष्टिविहीन हुनुहुन्छ। तपाईले पठाउनु भएका सम्पूर्ण रचनाहरू उहाँ ब्रेल लिपिमा उतार्नुहुन्छ र वाचन गर्नुहुनेछ। उहाँको यो प्रेरणादायी संघर्षको लागि धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै उहाँलाई आफ्ना रचनाहरू पठाएर हौसला प्रदान गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दै लागौं उहाँद्वारा लेखिएको कथा बेवास्ताको परिणाम। कथाकार अनिस चौधरी। पश्चिम नेपालको विकट गाउँ रुद्रपुरमा एउटा परिवार बस्थ्यो। त्यो परिवारमा आमा र छोरा मात्रै थिए। छोराको नाम विशेष थियो। विशेषकी आमालाई सबैले गाउँमा मनमायाका नामले चिन्दथे। मनमायाको पति पहिले नेपाली सेनामा जागिरी थिए। 10 वर्षे जनयुद्धमा उनको श्रीमान मारिएका थिए। मनमायाको श्रीमानको नाम बिर्खबहादुर थियो। बिर्खबहादुर भन्ने बित्तिकै सबै गाउँलेहरूले सज्जन र सहयोगी व्यक्तिको रूपमा चिन्दथे। बिर्खबहादुरको मृत्यु पश्चात मनमायाको खुसी हराएको थियो। उनी मात्र छोरा विशेषको सहारा र मायाका कारण बाँचिरहेकी थिइन्। विशेष पनि बिस्तारै बिस्तारै हुर्कदै गयो। करिब 5 वर्षको हुँदा विशेषकी आमाले विशेषलाई नजिकैको विद्यालयमा भर्ना गरिदिन्। तत्पश्चात औपचारिक रूपमा विशेषको अक्षरसँगको मित्रता आरम्भ भयो। छोराको पालन पोषण र शिक्षा दीक्षाको सम्पूर्ण भार बिर्खबहादुरको अवसान पश्चात मनमायाको काँधमा आइपरेको थियो। त्यसैले उनी दिनभरि ज्याला मजदुरी गर्थिन्। फुर्सदिलो समयमा एकछिन भए पनि छोरासँग कुरा गर्दै अनुशासन र आदर सम्मानको कुरा सिकाउँथिन्। आमाको मातृ वात्सल्य र असल संस्कारका कारण उनी सानैदेखि ज्ञानी र अनुशासित थिए, जसको प्रभाव उनको पढाइमा पनि परेको थियो। बिस्तारै बिस्तारै दिन, हप्ता, महिना गर्दै वर्षहरू बिते। लामो साधना र पढाइलाई निरन्तरता दिँदै उनी कक्षा 10 मा पुगिसकेका थिए। अथक मेहनत र कडा परिश्रमलाई अँगाल्दै उनले गाउँकै विद्यालयबाट प्रथम श्रेणीमा एसईई उत्तीर्ण गरे। उच्च शिक्षा अध्ययनका निमित्त मनमायाले विशेषलाई सहर पठाउने निदो गरिन्। तर मनमायाको स्वास्थ्य अवस्था त्यतिबेला अनुकूल थिएन। उनलाई समय समयमा छाती दुख्ने व्यथाले आक्रान्त बनाइरहन्थ्यो। त्यसैले आमाको अध्ययनका निमित्त सहर पठाउने कुरा सुनेर उनले दिक्क मान्दै भने, आमा, बरु अहिले म मेरो पढाइलाई यहीँ रोकाउँला। तपाईँको स्वास्थ्यमा सुधार भएपछि म पढ्दा भइहाल्छ नि। मनमायाले भनिन्, मलाई खास केही भएको छैन। अहिले ममा काम गरेर तिमीलाई पढाउन सक्ने सामर्थ्य छ। त्यसैले तिमी पढ्नको लागि भोलि नै सहर जाऊ। आमाको जिद्दीका अघि विशेषले अरू केही भन्न सकेन र ऊ सहर जान राजी भयो। अर्को दिन ऊ आमाको आशीर्वाद र सबै गाउँलेहरूसँग बिदा लिई बाटो लाग्यो। बस स्टेसनसम्म छोड्न केही गाउँलेहरू पनि आएका थिए। लामो बसको यात्रा पश्चात ऊ सहर पुग्यो। पहिलो पटकको सहर बसाइ थियो त्यो विशेषका लागि। उसलाई नयाँ परिवेश र अपरिचित साथीहरूसँग घुलमिल हुन केही समय लाग्यो। उसले पढ्नको लागि कलेज पनि फेला पार्यो। कलेजमा विज्ञान विषय पनि पढाइ हुने भएकाले उसको विज्ञान विषय लिएर पढ्ने सपना पनि पूरा भएको थियो। सहरिया साथीहरूसँगको संगत र लवाई खवाईले बिस्तारै विशेषले गाउँले जीवन बिर्सिँदै जान थाल्यो। यता मनमाया छोरालाई एकदमै सम्झने गर्थिन्। आमा छोराबीच महिनामा बल्ल तल्ल एक दुई पटक जसो फोनमा कुराकानी हुन्थ्यो। प्रायजसो ऊ आमाको फोन उठाउँदैन थियो। उठाइहाले पनि पढ्दैछु भनी फोन राखिदिन्थ्यो।
विशेषले आमालाई गर्ने व्यवस्था बढ्दै गइरहेको थियो। मनमायालाई चाहिँ छोरा पढ्दैछ जस्तो लाग्थ्यो। पैसा पनि समयमै पठाइदिन्थिन्। तर सोचे जस्तो सधैँ कहाँ हुने रहेछ र। अधिक स्वतन्त्रता र गलत साथीहरूको सङ्गतले विशेष कुलतमा फसिसकेको थियो। अधिकांश समय ऊ नशाले उन्माद हुन्थ्यो। कलेज पनि प्राय जाँदैन थियो। बिग्रिरहेको पढाइ झन बिग्रिँदै गइरहेको थियो। यता मनमायाको स्वास्थ्य अवस्था पनि बिग्रिँदै गएको थियो। तैपनि सकि नसकी छोराका लागि काम गर्थिन्। आफ्नो विग्रद स्वास्थ्यले छोराको पढाइमा असर नपारोस् भन्ने हेतुले मनमाया जति शारीरिक पीडा र थकान भए पनि छोरालाई केही भन्दैनथिन्। एक दिनको कुरा हो, साँझपख मनमाया खाना खाएर आराम गरिरहेकी थिइन्। त्यसको केही समयमै उनको छाती दुख्ने व्यथा असह्य रूपमा बल्झिएर आयो। उनी सकि नसकी छिमेकीलाई गुहारिन्। छिमेकीहरू मिली पैदल यात्रा मार्फत मनमायालाई स्वास्थ्य चौकी पुर्याए। तर त्यतिन्जेलसम्म मनमायाले यो संसार छाडिसकेकी थिइन्। छिमेकीका आँखा आँसुले टम्म भरिए। केही समयमै गाउँलेहरू विशेषलाई फोन गरी सबै कुरा सुनाए। उनी आमाको निधनको कुराले भाव विह्वल भए। त्यति बेलै बल्ल गाउँलेहरूले विशेष कुलतमा फसेको र पढाइ पनि छाडिसकेको कुरा थाहा पाए। अर्को दिन मध्याह्नमा विशेष रुद्रपुर आइपुग्यो। छिमेकीहरू मनमायाको अन्तिम संस्कार गर्ने तयारी गरिरहेका थिए। घर पुग्ने बित्तिकै विशेषलाई आमाको न्यास्रो लाग्न थाल्यो। आमा बिनाको घर उसलाई उजाड लाग्यो। ऊ आमाको तस्बिर हेर्दै रोइरह्यो अबेरसम्म, अनि विगतको स्मृतिलाई सम्झिएर पश्चाताप मानिरह्यो, आफैले आफैलाई धिक्कारिरह्यो। कथा बेवास्ताको परिणाम। कथाकार अनिस चौधरी, टिकापुर कैलाली। तपाईलाई कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथसाथै उहाँलाई सम्पर्क गरेर उहाँले गरिरहनु भएको कार्यको लागि हौसला प्रदान गरिदिनका लागि म विनम्र अनुरोध गर्दै लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ वास्तविक रूप। एकादेशमा एकजना राजा रानी सहित राज्य गर्दथे। उनको राज्यमा कुनै पनि कुराको कमी थिएन। सबै प्रजाहरू आफ्नो काममा व्यस्त थिए। राम राज्य जस्तो राज्यमा सबैमा कुशल मंगल थियो, तर राजा भने सधैँ दुखी देखिन्थे। उनको दुःखको एउटा मात्र कारण उनकी रानी उनलाई देख्न साथ एक नासले कचकच गरिरहन्थिन्। कतिसम्म भने राजा दरबार बाहिरबाट आएको देखिन् भने ढोकामा नै बसेर कचकच गरेर राजालाई हैरान पार्थिन्। राजाले भने उनलाई खुसी पार्न केही कसुर बाँकी राखेका थिएनन्। भएसम्मको उपाय अपनाएका थिए। यसो गरे रानीको चित्त बुझ्छ कि उसो गरे रानीको चित्त बुझ्छ कि भनी हरेक कोसिस गर्थे। तर रानीको कचकच झन झन बढ्दै गयो अनि राजाले खप्न नसकी एक दिन दरबार र रानीलाई छोडेर हिँडे। राजा जाँदा जाँदा एउटा नदीको किनारमा अनकन्टार ठाउँमा पुगे। त्यहाँ एक ऋषि तपस्या गरेर बस्दथे। त्यहाँ पुगेर राजाले ऋषिलाई प्रणाम गरे र आफू आउनुको सम्पूर्ण विस्तृत वर्णन गरे। तर ऋषिले राजालाई दरबार फर्काउन कोसिस गरे। गृहस्थमा बस्दा सुख दुःख आउँछ, नआत्तिकन फर्किजाऊ र राज्य सञ्चालन गरी बस भन्ने सल्लाह दिए। तर राजा मानेनन्। उनी अड्डै लिएर नफर्किने र ऋषिसँगै तपस्या गरेर बस्ने अठोट सुनाए। ऋषिले अनेक कुरा भनेर सम्झाए। उनले भने, यहाँ सुत्ने बस्ने ठाउँ छैन। तिमी दरबारमा राजा भएर सुख सहेलमा बसेका, भुइँमा कसरी सुत्छौ, के खान्छौ? तर राजा फर्किने कुरा गर्नै मानेन। अनि ऋषिले, यहाँ त म मान्छेको मासु खान्छु, तिमी के गर्छौ भन्दा हजुर खानुहुन्छ भने म पनि खान्छु भने। त्यसपछि यिनलाई यसै भएन भनेर ऋषिले राजालाई हराए, त्यो नदीको किनारमा चिहान छ, त्यहाँ गएर मान्छेको मासु लिएर आऊ, ऋषिले भने। राजाले पनि ऋषिले भने बमोजिम चिहान गएर खनेर एउटा लास निकाले र बोकेर गई ऋषिको कुटी अगाडि ढुङ्गामा लडाए। त्यसपछि ऋषिले भने, मैले त मान्छे पो लडाउ भनेको, यो त कहाँ मान्छेको लास हो र? त्यो सुनेर राजा छक्क परे। मान्छेको नै लास हो, महात्मा के भन्नुहुन्छ भनेर राजा अकमक्क पर्दै थिए। ऋषिले भने, मैले यो यन्त्र दिन भुलेछु, ल्याउ यसले हेर र मान्छेको लास लिएर आऊ भनेर ऋषि कुटीभित्र पसे। राजाले पनि त्यो यन्त्रले लासलाई हेरेका त त्यो त मान्छेको स्वरूप भएको गधा पो रहेछ। अनि यसलाई जहाँबाट ल्याएका थिए त्यही गाडिदिए। अर्को चिहान खने, लास निकालेर यन्त्रले हेरे, यसलाई त सुँगुर देखेछन्। यस्तै अर्को निकालेछन्, बिरालो देखेछन्। यसैगरी सारा चिहान खनेर हेरिसके, तर मान्छे एउटा पनि पाउन नसकी थकित भएर ऋषि भएको ठाउँमा पुगे र सब बेली विस्तार लगाए। त्यसपछि ऋषिले पनि यो थोरै लास पाउने सानो चिहान भएकाले नपाइएको हो, त्यो सहरबाट धेरै मानिस ल्याउने चिहानमा जाऊ, त्यहाँ पाइन्छ भनी त्यता पठाइदिए। त्यहाँ गएर राजाले सारा चिहान खनी एक एक गरी हेरे, तर त्यहाँ पनि उनले एउटा पनि मानिस भेटेनन्।
मानिसको शरीर छ तर स्वभाव गधा, कुकुर, बिरालो, सुँगुर, स्याल आदि आदि भएका छन्। त्यसपछि राजाले पुनः ऋषिकोमा गएर सम्पूर्ण बेली विस्तार लगाए। त्यसपछि ऋषिले शान्तपूर्वक राजाले भने, यो संसार यसरी बनेको छ भने तिम्री रानी पनि के स्वभावकी रहेछन्, एकपटक गएर जाँच। त्यसपछि ऋषिको आज्ञा बमोजिम राजा दरबारतिर लागे। राजा दरबारतिर आएको देखेर दरबारको मूल ढोकामा नै आएर रानी कराउन लागिन्। राजाले त्यो यन्त्र झिकेर हेरे, उनी त रानीको रूपमा कुकुर्नी पो रहेछन्। अनि कुकुर नभुकेर के गर्छ त? राजाले रानीको स्वरूप थाहा पाए। त्यसपछि राजाले चित्त बुझाएर दरबारमा बसेर आफ्नो बाँकी जिन्दगी बिताए। तपाईलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले गाउँ खाने कथा प्रस्तुत गर्न पाइनँ। लागौं अस्ति सोधेको गाउँ खाने कथातर्फ। अस्तिको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो बाटुलो घरको झ्याल नढोका के हो, र यसको सही उत्तर हो फर्सी। सही कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ ढ्याप्प पाइला घ्याप्प कान दुईतिर पुच्छर धेरै थाम के हो? प्रश्न एकपटक फेरि, ढ्याप्प पाइला घ्याप्प कान दुईतिर पुच्छर धेरै थाम के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोको कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा मैले कथाकार वीरभद्र कार्की ढोलीज्यूद्वारा लेखिएको कथा अर्को मोड लिएर आएको थिएँ। अब लागौं उक्त भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। प्रकाश कुमार दर्लामीज्यू लेख्नुहुन्छ, रेगुलर यहाँको कथा सुनेर आनन्द लिने गर्छु अनि निदाउँछु। नेपाली कथालाई सबैजनाले मन पराइदिनुहोला, धन्यवाद भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, जोजोलपा नमस्ते आदरणीय जमिन सर, शुभ दिन शुभ बिहानी। साह्रै नै राम्रो मन छुने कथा सुनेर एकदमै मन पर्यो हामीलाई। हस्, यति राम्रो कथा लेखक वीरभद्र शर्मा झनै धेरै सफलता रूपी शुभकामना हामी सब श्रेष्ठ परिवारजनकै तर्फबाट हस् भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी सुभद्र बोमजनज्यू लेख्नुहुन्छ, अत्यन्त सुन्दर कथा, वीरभद्र कार्की ढोलीका बन्दीकाल र फुच्चेमा संकलित सबैभन्दा सुन्दर कथा हो अर्को मोट। मैले यो कथालाई दोहोऱ्याइ दोहोऱ्याइ पढेको छु। यति सुन्दर कथाको निम्ति वीरभद्र सरलाई हार्दिक बधाई भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी कुराकानीज्यू लेख्नुहुन्छ, nice story, I love it भन्नुहुन्छ। त्यसैगरी विष्णु मगरज्यू लेख्नुहुन्छ, वाउ धेरै राम्रो लाग्छ हजुरले सुनाएको कथा। त्यसैगरी अनुप राईज्यू लेख्नुहुन्छ, wow I love story and big fan Nepali कथा, I listen all the time and regular भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी मनोज राईज्यू लेख्नुहुन्छ, एकदम राम्रो लाग्यो दाजु। त्यसैगरी सरोज घलेज्यू लेख्नुहुन्छ, नमस्कार दाजु हजुर। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, मिरमिरेको झुल्के घामसँगै शुभ बिहानी। आजको कथा एकदमै राम्रो र पीडादायक रहेछ, सुनेर आनन्द लाग्यो। अझै नसकिए हुन्थ्यो, लामो समयसम्म जस्तो लाग्यो तर सकियो। छोटो कथा त होइन तर सुन्दा छिट्टै सकिए जस्तो लागेको मात्र। यति मिठा कथा सुनौलो जादुमय स्वरमा मिठो वाचन गर्नुभएको आभार व्यक्त गर्न चाहन्छु सर, अनि धेरै धेरै धन्यवाद। कथावाचक र सर्जक प्रति दुवैमा नमन अनि मिठो सम्झना छ। आगामी दिनको लागि सफलताको शुभकामना छ सर भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। त्यसैगरी विशाल प्रधानज्यू लेख्नुहुन्छ, नमस्कार हजुर, अति नै राम्रो लाग्यो कथा। हजुर सत्य घटना आधारित कथाहरू पनि वाचन गरिदिनुहुन्छ भनी नम्र निवेदन गर्दछु विशाल प्रधान भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। म यस्ता कथाहरू पनि वाचन गर्ने प्रयासमा छु र कुनै दिन अवश्य ल्याउनेछु भन्दै लागौं अर्को कमेन्टतर्फ। गड टु के ज्यू लेख्नुहुन्छ, वाउ दादा लभ it भन्नुहुन्छ। कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी नाइस डियर सर। त्यसैगरी सञ्जय भोलनज्यू लेख्नुहुन्छ, कथा साह्रै राम्रो छ, नियमित रूपमा सुन्ने गर्छु तर कमेन्ट गर्नु चाहिँ भ्याइन, क्षमा प्रार्थी छु, तर कमेन्ट गर्नुपर्ने केही छैन दादा, धेरै राम्रो कथा सुनाउनु भयो, धन्यवाद भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी नियामाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी जमिन सर। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, नाइस। भूपाल राईज्यू लेख्नुहुन्छ, जमिन सर आज निकै ढिला भयो, हजुरको कथा अपलोड हुन आउँदैन भनेर सुत्ने कोसिस गर्दै थिएँ, हजुरको कथा नसुनी सुत्नै गाह्रो भन्नुहुन्छ। धेरै धेरै धन्यवाद माया गरिदिनु भएकोमा। त्यसैगरी सुमन घिमिरेज्यू लेख्नुहुन्छ, सुत्न खोजिरहेको थिएँ, तपाईँको भिडियो ठ्याक्कै आयो भन्नुहुन्छ। त्यसैगरी देव तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै यो कथा बसाइबाट पनि बिदा माग्न चाहन्छु। नमस्कार।